प्रेमीहरूमा सबैलाई स्वागत छ। म तपाईको माझमा आज पनि उपस्थित भइसकेको छु। तपाईको प्यारो साथी नारायण विश्वकर्मा बिसी। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ कार्यक्रम, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनु होला। अनि सबैले सेयर गरेर साथ दिनुहोला। आज पनि हामी तपाईहरूको माझमा उपस्थित भइ नै सकेका छौँ कार्यक्रम मनका लहर लिएर। कस्तो लागिरहेछ, कस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया र तपाईँका अमूल्य रचनाहरू चाहिँ आफ्नो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। साथै तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहे यताबाट। अहिले हामीलाई 6 जनाले निहालिराख्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। आकाश मानन्धर सरले चाहिँ मुक्तक पठाउनु भएको छ। म उहाँ मेरो आवाज कस्तो सुनिराखेको छ तपाईहरूलाई सुझाव सल्लाह चाहिँ दिन नभुल्नुहोला है। कस्तो सुनिरहेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँका अमूल्य रचनाहरू चाहिँ पठाउन नभुल्नुहोला। म यही कार्यक्रमका प्रस्तोता सागर विश्वकर्माको गजलबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यहाँका कुशल प्रस्तोता सागर विश्वकर्माको गजलबाट म कार्यक्रमको दैलो उगार्न चाहन्छु। त्यो रात के भएको थियो नसोध मलाई, त्यो रात के भएको थियो नसोध मलाई, आकाश म माथि गर्ज्यो नसोध मलाई। त्यो रात के भएको थियो नसोध मलाई, आकाश म माथि गर्ज्यो नसोध मलाई। एक पटक यो समुद्र झैँ भरिएको थियो, एक पटक यो समुद्र झैँ भरिएको थियो, एक पटक यो समुद्र झैँ भरिएको थियो। यो जिन्दगी कसरी रित्यो नसोध मलाई, आकाशमा माथि गर्ज्यो नसोध मलाई। उसलाई भुल्न मैले आफूलाई भुल्नु पर्यो, उसलाई भुल्न मैले आफूलाई भुल्नु पर्यो। कति कति मुस्किलले बिर्सियो नसोध मलाई। यो जिन्दगी कसरी रित्यो नसोध मलाई। समय रात लाग्यो भने गला दबाउने छु, समय हात लाग्यो भने गला दबाउने छु, समय हात लाग्यो भने गला दबाउने छु। समयसँगै के रहेछ दुश्मनी नसोध मलाई, कति मुस्किलले बिर्सियो नसोध मलाई। अन्तिम शेर। स्वदेशमा रोजगार नहुँदा, स्वदेशमा रोजगार नहुँदा परदेश आएकै हुँ, स्वदेशमा रोजगार नहुँदा परदेश आएको हुँ। कसरी घर परिवार छोड्यो नसोध मलाई, समयसँग के रहेछ दुश्मनी यो नसोध मलाई। त्यो रात के भएको थियो नसोध मलाई, आकाश म माथि गर्ज्यो नसोध मलाई। एकदमै पनि मिठास गजल चाहिँ हाम्रो सागर विश्वकर्मा सरले चाहिँ पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यताबाट। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला भन्न चाहे। आकाश मान्धर सरको म चाहिँ मुक्तक वाचन गर्न चाहन्छु। सम्झेको छु कसम सानी बैगुनी म होइन, पीडा छोपी सिसा हुन्छु नरुने त होइन। नियतिको खेलमा पक्षपात हुँदा यहाँ, सम्झेको छु कसम सानी बैगुनी म होइन, पीडा छोपी सिसा हाँस्छु नरुने त होइन। नियतिको खेलमा पक्ष हुँदा यही मेरो हाँस्दा तिमीलाई दुःख नहुने होइन। अह, एकदमै पनि मिठास गजल मुक्तक उहाँले पठाउनु भएको छ। उहाँले साहित्यिक यात्रा अझै नै अगाडि बढोस् यताबाट शुभकामना दिन चाहे। हरिलाल शर्माज्यूलाई हामी जोड्ने कोसिस गर्छु। हामी उहाँलाई जोड्ने प्रयास गरिरहेका छु। उहाँले चाहिँ हामीलाई पठाउनु भएको थियो।
हेलो,
नमस्ते सर।
नमस्कार। ल, मलाई जोडिदिनु भयो। मैले त जोडिने अवसर नमिल्ने हो कि जस्तो लागिरहेको थियो, जोडिदिनु भयो, खुसी लाग्यो। ल
एकदमै पनि हामी पनि हजुरसँग कुरा गर्न पाउँदा एकदमै पनि खुसी भएका छौँ।
हजुर।
अनि कहाँ हुनुहुन्छ सर, कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै हुनुहोला भन्ने आशा गर्दछु यताबाट।
हजुरको मैले आधा मात्रै देखेँ, अनुहार कता नमिलेर हो कि के भयो? मेरो देख्नु भएको छ?
हजुर देखेको छु, अहिले देखियो?
ए ठिक छ, ल
ल
ठिकै छ, देखियो छैन, त्यही पनि समस्या कुरो भएन। म अहिले चाहिँ अमेरिकाको मिसिगन राज्यमा बस्छु। मेरो जन्मस्थान बागलुङ गलकोट हो। म हरि शर्मा।
ओके, एकदमै पनि
यहाँ जोडिन पाउँदाखेरि खुसी लाग्यो।
एकदमै पनि।
अब कविता सुरु गरौँ।
ल ल
यहाँको अनुमति पाएदेखि मैले बल्ल हजुरको आँखा यसो देख्न लाएँ बल्ल, अनि मेरो देख्नु भएको छ कि छैन है? मैले हजुरको ए होइन, मैले
देखेको छु। मलाई कविता वाचन त गर्न आउँदैन हजुर है। तपाईँको यो प्रवीण नेपाल एपीले पनि पठाउनु भएको छ कविता लोक छन्दमा, उहाँको कविता पनि वाचन गर्नु होला। ल
ए हुन्छ हुन्छ, मैले चाहिँ मेरो कविता वाचन गरेँ है त।
ल ल सुरु गरौँ।
त्यो सबाई छन्दमा छ, अलिकति व्यङ्ग्यात्मक पाराको छ, सबैले स्वीकार गरिदिनु होला। म व्यङ्ग्य कविता नै सुनाउँछु आज। यो यसको शीर्षक सच्चा कवि।
एकदमै पनि
यो सबै छन्दमा छ है।
हजुर हजुर।
एकजना कवि भेटे हिजो साँझतिर, एकजना कवि भेटे हिजो साँझतिर, सच्चा कवि नपाएर परेको रे पिर। मिलेसम्म सबैजना सँगै खोजौँ भनी, मिलेसम्म सबैजना सँगै खोजौँ भनी, भनेकोले खोज्नतिर लागेको म पनि। कसो गरी खोज्ने होला परे अलमल, कसो गरी खोज्ने होला परे अलमल, जताततै अहमको चल्ने गर्छ खेल। कोही देशभक्त बनी दिन रात कुर्ले, कोही देशभक्त बनी दिन रात कुर्ले, रातभर बुहारीको कोठातिर घोर्ले। सबैजना आफ्नो मात्र गुणगानमा मस्त, सबैजना आफ्नो मात्र गुणगानमा मस्त, मपाईको खेती गरी स्याहार्नमै व्यस्त। बाह्रै टक्का मेरा गोरु सबैजना भन्ने, बाह्रै टक्का मेरा गोरु सबैजना भन्ने, नबुझेका पाठकहरू कसका कुरा सुन्ने। राजनैतिक पार्टी जस्तो गुट वरिपरि, राजनैतिक पार्टी जस्तो गुट वरिपरि, आफ्ना मात्र मान्छेहरू त्यही भर्ती गरी। शब्दकोश नभ्याउने शब्द भेला पारी, शब्दकोशले नभ्याउने शब्द भेला पारी, नामी कवि महु बनी मुसार्दैछन् दारी। कनी कुथी अक्षरहरू कागजमा भरी, कनी कुथी अक्षरहरू कागजमा भरी, गाह्रा गाह्रा शब्द खोजी बुझ्नै गाह्रो पारी। बकबक गर्दै डुली हिँड्ने सधैँ खेत बारी, बकबक गर्दै डुली हिँड्ने सधैँ खेत बारी, उस्तै उस्तै मिलिकन समाएका नारी। नारी भनेको आफ्नो हातको नाडी हो है। नाडी चाहिँ मैले नाडी लेखेका भए पनि हुन्थ्यो अलिकति।
ए
यिनै होलान् सच्चा कवि भनी पछि लागे, यिनै होलान् सच्चा कवि भनी पछि लागे, सातो गयो बानी देख्दा बाटैबाट भागे। यसपालि त सच्चा कवि भेटिन खै मैले, यसपालि त सच्चा कवि भेटिन खै मैले, खोज्दै गर्छु भनिकन बिदा मागे अहिले, खोज्दै गर्छु भनिकन बिदा मागे अहिले। हस् त, धन्यवाद, बिदा मागे।
एकदमै पनि मिठो कविता सुनाएर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँका साहित्यका पाइलाहरू अगाडि बढ्दै जाउन्, यहाँबाट धेरै धेरै शुभकामना छ हजुरलाई। आगामी दिनमा पनि यसरी नै माया ममता चाहिँ सधैँभर जनाउनु होला भन्ने चाहे।
पक्कै पनि चाहिँ हजुरको प्रगति हुँदै जाओस्। कार्यक्रम राम्रो चलिरहेको छ, अब यही हिसाबले जाओस् र उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै अनि पछि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा। हस् त, धन्यवाद।
हस् त।
ल।
कुमार थापालाई हामीले जोड्ने कोसिस गरेको छौँ। उहाँले चाहिँ हामीलाई पठाउनु भएको थियो। मलाई गजल भयो के भन्छ, कविता वाचन त गर्न आउँदैन। कोही मनोज दाहालको चाहिँ म मुक्तक वाचन गर्न चाहन्छु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
हेलो दाजु नमस्ते।
नमस्ते नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
पश्चिम नेपाल सुदूरपश्चिम बझाङ घर भई, बझाङ छान्ना घर भई हाल बेङ्गलोर सहरदेखि म किरण कुमार थापा निश्चल भन्नुपर्छ दादा।
ए सन्चै हुनुहुन्छ सर?
एकदम बिन्दास छु भन्नुपर्छ, के भन्नु, यस्तै छ, चलिरहेछ लाइफ।
ए अनि अरू सुनाउनु के छ नयाँ नौलो खबर?
यस्तै हो, के गर्ने, अलि परदेशको ठाउँमा अलि काम गर्नै पर्ने हुन्छ है, ड्युटी गर्नै पर्ने हुन्छ हरेक कुराहरू, अब यस्तै हो।
एकदमै पनि। अनि हाम्रो सरले चाहिँ के ल्याउनु भएको छ आज? मुक्तक, गजल, कविता?
फर्स्ट टाइम हो है दादा हजुर। अब के मुक्तक भन्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, मुक्तक, गजल तपाईँले चाहिँ वाचन गर्न सक्नुहुन्छ।
दोहोरी गीत गाउन त मिल्दैन होला है? दोहोरी साहित्य
मिल्छ।
मिल्छ। पहिला म एउटा गीत भन्छु, एउटा मुक्तक भन्छु, त्यसपछि म एउटा दोहोरी गीत पनि गाइदिन्छु नि है दाइ।
ल ल
हुन्छ, म सुरुवात गर्छु ल। मेरो मुक्तक यसरी सुरु हुन्छ। म दुईटा मुक्तक भन्छु है दाइ फर्स्टमै।
ल ल ल।
मेरो मुक्तक यसरी सुरु हुन्छ। फुल जस्तै मेरो जीवन झरे भने आउनु, यतिकैमा सात समुद्र तरे भने आउनु। फुल जस्तै मेरो जीवन झरे भने आउनु, यतिकैमा सात समुद्र तरे भने आउनु।
अथाह माया गर्दा पनि टाढिने मनहरूलाई, अथाह माया गर्दा पनि टाढिने मनहरूलाई, साँच्चै अहिलेदेखि भनेछु मरे भने आउनु, साँच्चै अहिलेदेखि भनेछु मरे भने आउनु। फेरि अर्को मुक्तक जोडी। अरे साँच्चीकै पिरतीको जेल छ मायामा, संसार भिज्ने आँसुको भेल छ मायामा। अरे साँच्चीकै पिरतीको जेल छ मायामा, संसार भिज्ने आँसुको भेल छ मायामा। किन जान्छौ साथी त्यही बर्बादी मायाभित्र, सत्य हार्ने असत्य जित्ने खेल छ मायामा। अरे साँच्चीकै पिरतीको जेल छ मायामा, सत्य हार्ने असत्य जित्ने खेल छ मायामा। मेरो दुईटा मुक्तक यहीँ समाप्त हुन्छ दाइ। अब म एउटा दोहोरी गीत गाइदिन्छु ल।
ल ल
लर्के जोबन तिम्रै हो रामा राम, हारिसके जीवनको खेलैमा, डुबिसके आँसुको भेलैमा, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो रामा राम, ढाँटे मरिजाम। यति नै भन्नुपर्छ दाइ।
ल ल, धन्यवाद। कार्यक्रममा आउनुभयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुरले चाहेका साहित्यका पाइलाहरू चाहिँ अगाडि बढ्दै जाउन्, यताबाट धेरै धेरै शुभकामना छ। सदैव यसरी नै माया गर्नुहोला भन्न चाहन्छु यताबाट। ल ल, अहिलेलाई छुट्टिन्छु।
हजुर दाइ, गन्तव्यसम्म हुन्छ।
मनोज दाहालको हामी चाहिँ कविता अब के मुक्तक वाचन गर्न। नलिनु चिन्ता आमा, जसो तसो दसैँ घर आउँदैछु, साँझ बिहान छुट्टी माग्नलाई साहुको घर धाउँदैछु। हरियो जमारा छर्नु, दहीमा टेका पनि मुछेर राख्नु। नलिनु चिन्ता आमा, जसो तसो दसैँको घर आउँदैछु, साँझ बिहान छुट्टी माग्नलाई साहुको घर धाउँदैछु। हरियो जमारा छर्न, दहीमा टिका पनि मुछेर राख्नु। वर्षौँपछि यो साल तपाईँको हातबाट टिका थाप्न आउँदैछु। आहा। मनोज दाहाल सल्यानबाट पठाउनु भएको थियो मुक्तक, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदैव यसरी नै माया गर्नुहोला भन्न चाहन्छु मनोज दाहालजी। विपिन रोधनले भन्नुभएको छ नमन प्यारा भन्नु, म पनि आएँ है भन्नुहुन्छ। नमन प्यारा यताबाट पनि धेरै स्वागत छ तपाईँलाई। नेसल कुमार थापा अहिले जोडिनु भएको छ, कलमी दाजै भन्नुभएको थियो, उहाँलाई चाहिँ जोडिसकेका छौँ। उमेश बजाई नमस्कार सम्पूर्णमा भन्नुहुन्छ, नमस्कार सर, तपाईँलाई पनि स्वागत छ। नमस्कार सर, म पनि आएँ। भावना थापा मुस्कानले भन्दै थियो, कता हराए सबै भन्दै हुनुहुन्छ। खै हजुर है, कता हराए कता हराए सबै कता हराए थाहै भएन। आज कोही छैन त भन्दै हुनुहुन्छ हाम्रो भावना थापाले, कोही छैन, सबै चाहिँ ससुरालतिर गए जस्तो लागिरहेछ मलाई नि। हाम्रो कुशल कृष्ण बोगटी भाइले चाहिँ मुक्तक पठाउनु भएको छ। भावना थापाले चाहिँ हामीलाई के जोड्ने प्रयास गर्नेछु। निश्चलजी छान्ना हजुरको घर कता हो भन्दै हुनुहुन्छ। ल सबै आज गजब भइरहेको छ, सक्दो सेयर गर्नु भन्नुभएको छ हाम्रो कुशल कृष्ण बोगटी भाइले। म कुशल कृष्ण भाइको गजल मुक्तकमा आवाज दिने प्रयास गर्छु, कस्तो लाग्छ? उनी जस्तै बादल भित्र भिच्छिन्, पूजाले भरिपूर्ण पवित्र छिन्, ममता म मात्र घृणित भए सबै सबै सबैसँग। उनी सधैँ बादलभित्र छिन्, पूजाले भरिपूर्ण पवित्र छिन्, ममता घृणता भए म मात्र घृणता भए सबैसँग, उनी वाह वाह मित्र छिन्। कुशल कृष्ण बोगटी सुदूरपश्चिम पूर्वी गाउँपालिकाबाट हामीलाई सम्झनु भएको छ, धेरै धेरै धन्यवाद भाइ। सदैव यसरी नै माया गर्नुहोला भन्न चाहन्छु। निश्चल मलाई जोड्नु सर भन्दै हुनुहुन्छ भावना थापाले, उहाँलाई हामी जोड्ने प्रयास गर्नेछु। आज हाम्रो सागर सर पनि कहाँ जानुभयो, कहाँ जानुभयो? सागर सर पनि उहाँलाई जोड्ने चाहिँ प्रयास गरेका छौँ भावना थापालाई। अनमोल डिसी सर म पनि आसिया हा भन्न भन्दै हुनुहुन्छ। तमलाई स्वागत छ बड्डाउ, धेरै जम्मै जम्मै भन्न आउँछ यहाँबाटै। भावना थापालाई हामीले जोड्ने कोसिस त गरेका छौँ, तर पनि उहाँ चाहिँ जोडिनु भएन। भावनाजी तपाईँलाई हामीले चाहिँ जोड्ने कोसिस गरेका छु, तपाईँ चाहिँ जोडिदिनु होला। जोडिनु भएन। म अनमोल डिसी सरको मुक्तकमा आवाज दिने प्रयास गर्छु, कस्तो लाग्छ? म नहुँदा घरको आँगन कस्तो हुन्छ होला, यसपालि भेट नहुँदा झन कस्तो हुन्छ होला। दसैँ तिहार भाइटिका आउँदैछ फेरि, म नहुँदा घरको आँगन कस्तो हुन्छ होला, यसपालि भेट नहुँदा झन कस्तो हुन्छ होला। दसैँ तिहार भाइटिका आउँदैछ फेरि, दाजुभाइ दिदीको मन कस्तो हुन्छ होला। अनमोल ऋषि सर बझाङबाट पठाउनु भएको छ। हामीलाई चाहिँ जोडिनुको लागि फेरि भावना थापाज्यूलाई चाहिँ जोड्ने प्रयास गरेको छु, तर पनि जोडिराखेको छैन उहाँ। हामीले चाहिँ जोड्ने कोसिस गरेका छौँ। तपाईँका रचनाहरू छन् भने तपाईँले चाहिँ पठाउँदै गर्नुहोला, हामी चाहिँ आवाज दिने प्रयास गर्नेछौँ यताबाट। हार्दिक अहिले दाइ मिल्छ भने मलाई नि जोड्नु होला है भन्दै हुनुहुन्छ हाम्रो कृष्ण भाइले। तर भाइ तपाईँले चाहिँ जोड्ने चाहिँ कोसिस गरेकै हौँ, तर तपाईँले यहाँ अप्सन पठाउनु पर्ने हुन्छ होइन, तपाईँले चाहिँ यता अप्सन पठाउनु होला, हामी चाहिँ जोड्ने प्रयास गर्नेछौँ। हामी अनमोल डिसी सरलाई हाम्रो भावना थापाजीलाई चाहिँ जोड्ने कोसिस गरेका थियौँ, तर भइरहेको छैन। फेरि पनि हामी जोड्ने प्रयास जारी नै छ। हार्दिक नमन सम्पूर्णमा सागर सर आउनुभएछ। सागर सर नमस्कार, सम्पूर्णमा स्वागत छ तपाईँलाई पनि हाम्रो कार्यक्रममा। जोडिनु भएको छैन, भइरहेको छैन मिस, तर यताबाट चाहिँ एडिटिङ मात्र देखाइरहेको छ। बाटुलो मुख चट्ट मिलेको दाही, खै सर रिक्वेस्ट पठाएको सर आएन। मैले पनि यताबाट चाहिँ हजुरलाई चाहिँ जोड्ने कोसिस चाहिँ गरेको छु भावना थापा जी तपाईँलाई, तर म बल्ल आएँ अलि फुर्सद भयो है भन्दै हुनुहुन्छ हाम्रो सागर सरले। के छैन, अब विदेशको ठाउँ हो है, अब भन्छ नि अब दुःख सुख गरेर जे जस्तो भयो नि अब कहिले कोही बिजी हुनसक्छ यो विदेशको ठाउँमा होइन, केही छैन। तपाईँलाई फेरि जोड्ने कोसिस गरेका छौँ। तपाईँका मुक्तक गजल छन् भने तपाईँले चाहिँ झार्दै गर्नुहोला, हामी यताबाट वाचन गर्नेछौँ। हामी अनमोल डिसी सरलाई जोड्ने कोसिस गर्छौँ ल। अनमोल डिसी सर कहाँ जानुभयो? ल हामी चाहिँ योगेन्द्रजीलाई चाहिँ जोड्ने धेरै हुनुपर्छ भन्दै हुनुहुन्छ। योगेन्द्र सरले चाहिँ हामीलाई डिसलाइन गर्नुपर्छ, केही छैन। हामी अनमोल सरलाई चाहिँ जोड्ने प्रयास गर्नेछौँ यताबाट, जोडिदिनु होला भन्न चाहे। म बल्ल अनि फुर्सद भयो भन्नुहुन्छ। जोड न भन्दै हुनुहुन्छ, भुल भए माफ गर, हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ हाम्रो योगेन्द्र। हामी प्रयास गर्नेछु फेरि पनि। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला है।
जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहे। फेरि काट्नु भएछ, हाम्रो भुल भए माफ गरेर जोड है भन्दै हुनुहुन्थ्यो, फेरि पनि काट्नु भएछ, केही छैन। हाम्रो कलमी भन्दै हुनुहुन्छ, हाम्रो गजल पठाउनु भएछ, हेलो कलमी भन्दै हुनुहुन्छ। कनेक्टेड फिल्ड भन्दैछ अहिले हामी हेलो हिटर कृतिक हेलो भन्दै हुनुहुन्छ। हेलो सर, कहाँ हुनुहुन्छ, स्वस्थ सन्चै हुनुहुन्छ भन्न चाहिँ यताबाट हामी योगेन्द्र छेत्री सरलाई चाहिँ जोड्ने कोसिस गर्नेछु। फेरि पनि जोड्ने प्रयास चाहिँ जारी छ, भुल भए माफ गर, तपाईँलाई जोड्ने प्रयास त गरेकै। नमस्कार सर।
नमस्कार, साहित्यिक अभिवादन।
नमस्कार नमस्कार, साहित्यिक अभिवादन।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम कुशल मङ्गल। अनि हजुरलाई कस्तो छ सुनाउनुहोस्।
हामी पनि हजुरको माया ममताले साहस सहयोगले बाँचेकै छौँ भन्नुपर्छ हजुर है। अनि कहाँबाट बोल्दै हुनुहुन्छ हाम्रो सर?
मेरो नाम दिवस बानिया, मुगु कर्णालीबाट, हाल मुम्बई दादर।
एकदमै पनि। अनि हाम्रो सरले आज चाहिँ के ल्याउनु भएको छ कोसेली, छोटो मिठो परिचय सहित तपाईँले सुरु गर्न सक्नुहुन्छ।
पक्कै पनि। सबैभन्दा त पहिला मनका लहर साहित्यिक परिवारलाई हृदयदेखि धेरै धन्यवाद। त्यसपछि व्यक्तिगत तर्फबाट हजुरलाई धन्यवाद, मलाई यहाँ एड गरेर एउटा गजल वाचन गर्ने अवसर दिनुभएकोमा।
धन्यवाद, धन्यवाद छ तपाईँले जोडिदिनु भयो। एकदमै पनि।
मेरो गजल यसरी सुरु हुन्छ सर, म वाचन गर्ने प्रयास गर्छु है।
ल, एकदमै पनि।
पवित्र माया गर्नु, पवित्र माया गर्नु गलत होइन ठिक हो। पवित्र माया गर्नु गलत होइन ठिक हो। महोदय, महोदय काम वासना भनेको क्षणिक हो। महोदय काम वासना भनेको क्षणिक हो। केवल आफ्नो स्वार्थको लागि प्रेम गर्ने, केवल आफ्नो स्वार्थको लागि प्रेम गर्ने, त्यो प्रेमको पुजारी होइन नास्तिक हो। त्यो प्रेमको पुजारी होइन नास्तिक हो। पवित्र माया प्रेम गर्नु गलत होइन ठिक हो। महोदय काम वासना भनेको क्षणिक हो। म तिम्रो तिमी मेरी हौ भनेर देखावटी, म तिम्रो तिमी मेरी हौ भनेर देखावटी, धेरै झुटा बाचा कसम खानु मौखिक हो। पवित्र माया प्रेम गर्नु गलत होइन ठिक हो। महोदय, महोदय काम वासना भनेको क्षणिक हो। मलाई नखाएको बिख लाग्यो म के भनौँ, मलाई नखाएको बिख लाग्यो म के भनौँ, तपाईँ भन्नुहोस् अमृत हो कि बिख हो, तपाईँ भन्नुहोस् प्रेम अमृत हो कि बिख हो। पवित्र माया प्रेम गर्नु गलत होइन ठिक हो। महोदय, महोदय काम वासना भनेको क्षणिक हो। अन्तिम शेरमा छु है सर।
एकदमै पनि।
तिम्रो सपनाको राजकुमार कसरी बन्ला, तिम्रो सपनाको राजकुमार कसरी बन्ला, तिम्रो घरमा श्रम गर्ने दिवस त श्रमिक हो, तिम्रो घरमा श्रम श्रमिक हो। यति नै सर, धन्यवाद।
एकदमै पनि आफ्नो मिठो गजलको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। कार्यक्रम यहाँ आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। सदैव यसरी नै माया गरिरहनुहोला साहित्य कार्यक्रम मनका लहरलाई। हजुरको साहित्य यात्रा सदैव सफल रहोस्, यताबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु। अहिलेलाई हामी छुट्टिन्छौँ। हस्त नमस्ते।
नमस्ते, साहित्यिक अभिवादन।
ल।
भुल भए माफ गरेर आउनु भएको थियो। हाम्रो सरले चाहिँ उहाँले चाहिँ मिठो गजल पठाई वाचन गरेर जानुभएछ। योगेन्द्र छेत्रीलाई हामी जोड्ने प्रयास गर्नेछौँ। योगेन्द्र छेत्री बुढाबाट तपाईँले हामीले चाहिँ जोड्ने प्रयास गरेका छौँ, जोडिदिनु होला भन्ने चाहिँ धेरै धेरै हुनुपर्छ भन्दै हुनुहुन्छ। नमस्ते दादा भन्दै हुनुहुन्छ मेरो बहिनीले, रमिला अर्याल। नमस्ते बहिनी, स्वागत छ तपाईँलाई पनि यहाँ हाम्रो कार्यक्रममा। म नि हाजिर भएको छु भन्दै हुनुहुन्छ हाम्रो बहिनीलाई एकदमै पनि। नमस्ते, पहिलो सेयर गर्छु है भन्दै हुनुहुन्छ हाम्रो अनुराग खड्का प्यारो मनको मान्छे। स्वागत छ तपाईँलाई पनि हाम्रो कार्यक्रममा। काटिरहनु भएको छ फोन हाम्रो भावना थापालाई फेरि जोड्ने प्रयास गर्नेछौँ हामी। रुम जाँदैछु म त भन्दै हुनुहुन्छ एकदमै पनि। मेरो पनि त्यस्तै भइरहेछ सर। भावना थापालाई फेरि पनि हामीले जोड्ने कोसिस गरेका छौँ। मेरो आवाज कस्तो आइराखेको छ कमेन्ट बक्समा बताउनु होला। प्रायः जसो मेरो आवाज आउँदैन भन्छन्, आज कस्तो आइरहेको छ। म एक हाम्रो योगेन्द्रजीले पठाउनु भएको गजलमा म प्रयास गर्छु, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। जोडिन कहिले पीरले मनाही गरेको थिएँ, जोडिन कहिले पीरले मनाही गरेको थिएँ, खुसी हुनलाई तकदिरले मनाही गरेको थियो, छोडेन कहिले पीरले मनाही गरेको थियो, खुसी हुनलाई तकदिरले मनाही गरेको थियो। आहा। दर्जनौं पटक बाहा बाहा हेरेर फर्किएको छु, दर्जनौं पटक वाहा बाहा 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 हेरेर फर्किएको छु, दर्जनौं पटक बाहा बाहा हेरेर फर्किएको छु। पारी परिवर्तनलाई तिरको मनाही गरेको थियो, खुसी हुनलाई तकदिरले मनाही गरेको थियो। सन्तानको सपनाको कुरा आयो र मात्रै, सन्तानको सपनाको कुरा आयो र मात्रै, सन्तानको सपनाको कुरा आयो र मात्रै, नत्र बेचिन बाबुको शिरको मनाही गरेको थिए, परिवर्तनलाई तिरले मनाही गरेको थिए। एकदमै पनि ईश्वरका सबै सन्तान उसैलाई समान रहेछन्। ईश्वरका सबै सन्तान उसैलाई सब समान रहेछन्। ईश्वरका सबै सन्तान उसलाई समान रहेछन्। उसको प्रवेशलाई मन्दिरको मनाही गरेको थियो, नत्र बेचिन बाबुको शिरले मनाही गरेको थियो। अन्तिम शेर। कसले सोच्यो र दोस्रो पटक फेरि प्रेम हुन सक्छ, कसले सोच्यो र दोस्रो पटक फेरि प्रेम हुन सक्छ, कसले सोच्यो र दोस्रो पटक प्रेम हुन सक्छ। पहिलो पटक नजरको मनाही गरेको थियो, छाडेन कहिले पीरले मनाही गरेको थियो। एकदमै पनि मिठो गजलको लागि योगेन्द्र छेत्री सरलाई धेरै धेरै धन्यवाद छ। तपाईँको साहित्यिक यात्रा सदैव अगाडि बढोस्, यही छ शुभकामना हजुरलाई। हामीले फेरि पनि भावना थापा मिसलाई चाहिँ जोड्ने प्रयास गर्नेका छौँ। हाम्रो अनमोल सरले फेरि पठाउनु भएको छ मुक्तक। घाउ दिने खुकुरी धार झैँ जिन्दगी, धरतीको बोझ र बेकार झैँ जिन्दगी, विश्वासघातको भरोसा आँखा चिफ्लदा, घाउ दिने खुकुरीको धार झैँ जिन्दगी, धरतीको बोझ र बेकार झैँ जिन्दगी, विश्वासघातको भरोसा आँखा चिम्लिँदा छेल्नै गाह्रो र वार नपार झैँ जिन्दगी। आहा, एकदमै पनि मिठो मुक्तकको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनमोल ऋषि सर सदैव यसरी नै माया गरिदिनु होला भन्ने चाहे।
भावना थापाले हजुर ठिक आएको छ सर भन्दै हुनुहुन्छ, धन्यवाद छ। मेरो मात्र के भएको होला कुनै खै मिस, तपाईँलाई चाहिँ हामीले जोड्ने धेरै प्रयास गरेका छौँ, फेरि पनि तपाईँलाई एडिटिङ मात्र बताइरहेको छ। हामीले कुशल कृष्ण भाइलाई चाहिँ जोड्ने कोसिस गरेका छौँ, उहाँलाई चाहिँ कस्तो हुन्छ? अधुरो जिन्दगी मेरो। किशोर छेत्री सर हाम्रो उपस्थित हुनुभएको छ। नमस्ते भाइ, नमस्ते, स्वागत छ कार्यक्रम मनका लहर। अनि सन्चै हुनुहुन्छ भाइ?
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु दादा, कस्तो छ तपाईँलाई?
म नि बाँचेकै छु भाइ हजुरको माया ममताले। अनि कहाँबाट बोल्दै हुनुहुन्छ? आफ्नो छोटो मिठो परिचय सहित आफ्नो के ल्याउनु भएको छ मुक्त गजल वाचन गरेर जान सक्नुहुन्छ।
हुन्छ है, म यता सुन्दर सुदूरपश्चिम होइन डोटीको पुरुची वडा नम्बर 5 काँडामण्ड चाहिँ मेरो घर हो। म हाल सिलगढी बोल्दैछु। र म फर्स्टमा एउटा सानो मुक्तक भन्ने प्रयास गर्छु है।
ल ल सुरु गरौँ।
घाँस बाँस कपास एउटै हो भन्थ्यौ, घाँस बाँस कपास एउटै हो भन्थ्यौ, जानै परे वनवास एउटै हो भन्थ्यौ, घाँस बाँस कपास एउटै हो भन्थ्यौ, जानै परे वनवास एउटै हो भन्थ्यौ। अहिले तिमी महलमा र म झुपडीमा हुँदा, अहिले तिमी महल र म झुपडीमा हुँदा, जहाँ भए पनि खास एउटै हो भन्थ्यौ, जहाँ भए पनि खास एउटै हो भन्थ्यौ। हुन्छ है, म एउटा अर्को मुक्तक भन्ने प्रयास गर्छु।
एकदमै पनि।
साँच्चै तिम्रो घरमा टोली ल्याउँदैछु, साँच्चै तिम्रो घरमा टोली ल्याउँदैछु, सुसिङ्गार गरी डोली ल्याउँदैछु, ए पर्खी बसन आउँदो मक्सिरसम्म मात्र, ए पर्खी बसन आउँदो मक्सिरसम्म मात्र, रातो साडी अनि चोली ल्याउँदैछु, रातो साडी अनि चोली ल्याउँदैछु।
साँच्चै हो र भाइ?
हजुर।
ल धन्यवाद छ कार्यक्रममा आइदिनु भयो।
हजुर, अब खासै त छैन, अब सोचिरहेको छु हजुरको है।
कार्यक्रमको एकदमै पनि कार्यक्रममा जोडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको शोभा बढाइदिनु भयो। तपाईँले चाहेका साहित्यका पाइलाहरू चाहिँ सदैव अगाडि बढिरहनु भन्ने चाहे यताबाट। अहिलेलाई छुट्टिन्छु हस् भाइ, रात्रिकालीन अभिवादन।
हजुर दाइ, धन्यवाद।
मैले सेयर गरेको पनि देखाएको छैन भन्दै हुनुहुन्छ हाम्रो भावना थापा मुस्कानजीले, तर खै मिस किन नदेखाएको होला त्यो त थाहा भएन। तर पनि हजुरलाई हामीले चाहिँ जोड्ने चाहिँ भरपुर कोसिस गरेका थियौँ, तर तपाईँ जोडिनु भएन। अनुराग खड्काले आहा आहा भन्दै हुनुहुन्छ। अनि हाम्रो कृष्ण भाइले चाहिँ ल गजब भइरहेछ है, नमस्ते सर भन्दै हुनुहुन्छ हाम्रो अनुराग खड्काले। नमस्ते प्यारा भन्नु। रामकाली कासु मगरले भन्दैछ हाई दादा दर्शन, दर्शन बहिनी कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मलाई पनि जोड्न ह भन्दै हुनुहुन्छ हाम्रो किशोर बेग छेत्रीले चाहिँ। तपाईँले चाहिँ हामीलाई रिक्वेस्ट पठाउनु होला भने चाहिँ किशोर बेग छेत्री सर तपाईँलाई हामी जोड्ने छौँ। आहा भन्दै हुनुहुन्छ हाम्रो सागर विश्वकर्मा सरले। कार्यक्रम भव्य हुँदैछ है भन्दै हुनुहुन्छ, धन्यवाद। फेरि पनि भावना थापालाई चाहिँ हामीले जोड्ने कोसिस गरेका छौँ, फेरि हुन्छ कि हुँदैन, हामीले फेरि पनि जोड्ने चाहिँ प्रयास गरेकै नै छौँ। जानकी मन्जरी मिस पनि आउनुभएको छ। नमस्कार सबैमा, नमस्कार मिस, तपाईँलाई हाम्रो कार्यक्रममा भव्य स्वागत छ भन्न चाहे। हामीले भावना थापालाई चाहिँ जोड्ने चाहिँ कोसिस गरेकै हौँ, तर पनि फेरि पनि एडिटिङ मात्र बताइरहेको छ, तर पनि भइरहेको छैन। हामीले चाहिँ फेरि पनि आफ्ना के गजल मुक्तक छन् भने मिस तपाईँले आफ्नो कमेन्ट बक्समा चाहिँ छोड्न सक्नुहुनेछ, हामी वाचन गर्नेछौँ, आवाज दिने प्रयास गर्नेछौँ यताबाट।
फेरि पनि भइरहेको छैन मिस, तपाईँले हामीले जोड्ने योगेन्द्र छेत्रीलाई चाहिँ बारम्बार तपाईँले चाहिँ फोन काटिराख्नु भएको छ हाम्रो। नमन हजुर स्वागत छ भन्दै हुनुहुन्छ हाम्रो कार्यक्रममा। हामीले योगेन्द्र सरलाई चाहिँ जोड्ने प्रयास गरेका छौँ, फेरि पनि उहाँलाई चाहिँ जोडिदिनु होला भन्ने चाहिँ समय छ भने कस्तो समय छ है। फेरि पनि जोडिनु। नमस्कार सर।
नमस्कार सर।
नमस्कार सर, सन्चै हुनुहुन्छ?
स्वागत। सन्चै छु, तपाईँको सुनाउनुहोस्।
बाँचेकै छु हजुर है, तपाईँको माया ममताले। अनि सर के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
यस्तै छ, बसी बसाउँछ भन्नु पर्यो सर।
ए अनि हाम्रो योगेन्द्र सरले आज चाहिँ के ल्याउनु भएको छ कोसीले हाम्रो लागि?
म गजल सुनाउँछु एउटा।
ल ल ल, एउटा किन दुई चार जाओस् न।
हस् हुन्छ। सायद मेरो भाग्य अनकन्टार भिरमा छ, ऋतु फेरिए झैँ आज जीवन शिशिरमा छ। सायद मेरो भाग्य अनकन्टार भिरमा छ, ऋतु फेरिए झैँ आज जीवन शिशिरमा छ। पात झरेर रङ उडेर बेरूपको भाग्य न्याय खोज्न, पात झरेर रङ उडेर बेरूपको न्याय खोज्न, कि भाग्य अदालत कि दुश्मनको जन्जिरमा छ, कि भाग्य अदालत कि दुश्मनको जन्जिरमा। न लुकेको न खोजेको भेटे कतै, न लुकेको देखे न खोजेको भेटे कतै, अन्यलमा छ यो भाग्य त, सुखमा छ न पीरमा छ, सायद मेरो भाग्य अनकन्टार भिरमा छ। ढुङ्गालाई देवता भन्नेको विश्वास गरेर मैले, ढुङ्गालाई देवता भन्नेको विश्वास गरेर मैले, खोजे मन्दिरमा भाग्य न फुलमा छ न अबिरमा छ, ऋतु फेरिए झै जिन्दगी जीवन शिशिरमा छ। आफै हो भाग्य आफै हो भावी ज्ञाता सायद सबै, आफै हो भाग्य आफै हो भावी ज्ञाता सायद सबै, कहाँ छ भाग्य विधता न मठमा छ न मन्दिरमा छ, सायद मेरो भाग्य अनकन्टार भिरमा छ, ऋतु फेरिए झै जिन्दगी आज जीवन शिशिरमा छ। अर्को गजल वाचन गरौँ।
ल ल हजुर, छ भने जाओस् जाओस् के।
हस् हुन्छ। संविधानमा नारीलाई सम्मान छ कि छैन सरकार, हेपिएरै अझै रुनुपर्ने हो कि होइन सरकार।
अड्किएछ सर हजुरको आवाज त, हामीहरू आवाज त सुनिरहेको छ कि छैन है। जानुभएछ हाम्रो योगेन्द्र सर चाहिँ, फेरि चाहिँ जोड्ने कोसिस गर्नेछौँ उहाँलाई। उहाँले चाहिँ गजल सुनाउँदै हुनुहुन्थ्यो, फेरि पनि जोडिनु होला भन्न चाहेँ सर। भयो सर, दुःख नगर्नु भन्दै हुनुहुन्छ। गजब हुँदैछ नमन प्यारा भन्दै हुनुहुन्छ हाम्रो। नमस्ते सर, म पनि आएँ है भन्दै हुनुहुन्छ। कठै के गर्दै हो नि है भन्दै म चाहिँ अहिले म भावना थापाको गजलमा, मुक्त गजलमा आवाज दिने प्रयास गर्छु, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनु होला। आऊ चिहानमा आश बोकेर आऊ, आऊ चिहानमा आश बोकेर आऊ, म मृत आमाको लास बोकेर आऊ, आऊ आऊ चिहानमा आऊ बोकेर आऊ, म मृत आमाको लास बोकेर आऊ। दुई दिनको लागि दुई दिनको लागि पाहुना भएर होइन, दुई दुई दिनको लागि पाहुना भएर होइन, दुई दुई दिनको लागि पाहुना भएर होइन, छोरा सधैँका लागि बास बोकेर आऊ, म मृत आमाको लास बोकेर आऊ। मेरो काज क्रिया गर्नको लागि चाहिन्छ, मेरो काज क्रिया गर्नको लागि चाहिन्छ, मेरो काज क्रिया गर्नको लागि चाहिन्छ, अलिकति थोरै कपास बोकेर आऊ, छोरा सधैँको लागि बास बोकेर आऊ। यो पनि मिठो। रितो हात लिएर नजाऊ है स्वदेशमा, रितो रितो हात लिएर नजाऊ है स्वदेशमा, रितो रितो हात लिएर नजाऊ है स्वदेशमा, केही केही गरेर एक इतिहास बोकेर जाऊ, अलिकति थोरै कपास बोकेर जाऊ। अन्तिम सर। खुसी हुनलाई देश छोडी परदेश गयौँ, खुसी हुनलाई देश छोडी परदेश गयौँ, खुसी हुनलाई देश छोडी परदेश गयौँ, अब देशको माया आभास बोकेर आऊ, जाऊ चिहानमा आश बोकेर आऊ, म मृत आमाको लास बोकेर आऊ। भावना थापा बझाङ हाल भारतबाट हामीलाई चाहिँ गजल पठाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदैव यसरी नै भावना मिस तपाईँले यसरी नै माया ममता सदैव गर्नुहोला भन्न चाहे। सदैव तपाईँका साहित्यिक पाइलाहरू चाहिँ अगाडि यसरी नै बढ्दै जाउन् भन्न चाहे। मलाई पनि जोड्नुहोस् न भन्दै हुनुहुन्छ विपिन रोदन सरले चाहिँ। सर तपाईँले चाहिँ हामीलाई पठाउनु होला रिक्वेस्ट, हामी चाहिँ तपाईँलाई जोड्ने प्रयास गर्नेछौँ। भयो सर दुःख नगर्नु, जोडिनु है भन्नुहुन्छ। आहा, आज नयाँ मोबाइल के भएर होला कि के हो, त्यस्तै यस्तै लाग्यो। अनि हाम्रो विजिता भण्डारी नमस्कार सम्पूर्णमा, नमस्कार मिस, तपाईँलाई धेरै धेरै स्वागत छ भन्न चाहेँ। साह्रै सरी सर मेरोमा कल आयो है भन्दै हुनुहुन्छ। केही छैन सर, अझ तपाईँको समय छ भने फेरि पनि हामीलाई रिक्वेस्ट पठाउनु होला। राधा आहा बास बोकेर आऊ भन्दै हुनुहुन्छ, एकदमै पनि स्वागत छ। नमन सर भन्दै हुनुहुन्छ हाम्रो देव विश्वकर्मा, नमन सर तपाईँलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा, आउनुहोस् है भन्दै हुनुहुन्छ हाम्रो विपिन रोदन सरले। तपाईँलाई समय छ भने तपाईँले चाहिँ अझ फेरि पनि जोड्ने कोसिस गर्नेछु तपाईँलाई योगेन्द्र सर। तपाईँ जहाँ भयो भने जस्तो अवस्थामा भयो भने स्वस्थ रहनुहोला भने चाहिँ फेरि पनि समय छ भने तपाईँले चाहिँ जोडिन सक्नुहुनेछ। आउनुहोस् है भन्दै हुनुहुन्छ। कस्तो लागिरहेछ, के लागिरहेको छ कार्यक्रमको सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रियाले चाहिँ हामी अगाडि बढ्ने चाहिँ अवसर मिल्नेछ। तपाईँकै प्रतिक्रियामा हामी आभारी छौँ। सदैव तपाईँले यसरी नै सदैव माया ममता गर्नुहोला भन्ने चाहिँ सबैले सेयर गरेर अनि आफ्ना अमूल्य रचनाहरू चाहिँ कमेन्ट बक्समा छोडेर अनि तपाईँका रचनामा हामी जानी नजानी भए नि वाचन गर्ने प्रयास गर्नेछौँ। अनि तपाईँलाई जोडिन चाहनुहुन्छ भने तपाईँले आफ्नो हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ, तपाईँलाई हामी यताबाट जोड्ने प्रयास गर्नेछौँ। कस्तो लागिरहेछ, के लागिरहेको छ कार्यक्रमको बारेमा थोरै जानकारी पाए हुन्थ्यो। अनि हामीले चाहिँ कस्तो बनाउँदाखेरि चाहिँ कार्यक्रम भव्य हुन्छ होला त्यसको बारेमा पनि थोरै थोरै जानकारी प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा चाहिँ दिन नभुल्नु होला। जोड्नुहोस् त मलाई भन्दै हुनुहुन्छ हाम्रो विपिन रोदन सरले। तपाईँले चाहिँ हामीलाई सर चाहिँ हामीलाई तपाईँले हामीलाई रिक्वेस्ट पठाउनु भएको छैन सर, तपाईँलाई यता अप्सन पनि देखाएको छैन। योगेन्द्र छेत्रीले चाहिँ फेरि पठाउनु भएको छ, उहाँलाई हामी फेरि जोड्ने प्रयास गर्नेछौँ। जोडिनु हुन्छ कि हुँदैन। विपिन रोदन सर तपाईँ फेरि जोडिनुको लागि चाहिँ हामीलाई रिक्वेस्ट गर्नुहोला भने चाहिँ हामी तपाईँलाई जोड्ने भरपुर कोसिस गर्नेछौँ भन्ने छौँ।
फेरि पनि
अँध्यारो आएको छ सर, तपाईँको अनुहार देखेको छैन, अँध्यारोमा हो कि अहिले?
एकछिन लाइट गएको छ भन्नु पर्यो सर यतातिर।
ल ल ल, केही छैन हजुर, तपाईँको आवाज सुन्न पाए हामीलाई आनन्द हुनेछ भन्न चाहन्छु। तपाईँले चाहिँ आफ्नो गजल चाहिँ सुरु गर्न सक्नुहुन्छ।
संविधानमा नारीलाई सम्मान छ कि छैन सरकार, हेपिएरै अझै हुनुपर्ने हो कि होइन सरकार? संविधानमा नारीलाई सम्मान छ कि छैन सरकार, हेपिएरै अझै रुनुपर्ने हो कि होइन सरकार? कुन पानामा लेखेका छौ च्यातिएको चेलीको दर्द, कुन पानामा लेखेका छौ च्यातिएको चेलीको दर्द? सुन्नुपर्छ घटनाहरू कति दिन महिना सरकार, सुन्नुपर्छ घटनाहरू कति दिन महिना सरकार। संविधानमा सम्मान छ कि छैन सरकार? बलात्कार बढिरहेछ खोजी सजाय हुन्न भने, बलात्कार बढिरहेछ खोजी सजाय हुन्न भने, अझै उठ्छ आवाज हाम्रो यस्तो विधान भइन सरकार, अझै उठ्छ आवाज हाम्रो यस्तो विधान भइन सरकार। हुन्छ हुन्न न्याय माग्दा जान जानेको कदर अब, हुन्छ हुन्न न्याय माग्दा ज्यान जानेको कदर अब, हुन्न भने अझै इज्जत रहेन सरकार। संविधानमा नारीलाई सम्मान छ कि छैन सरकार? सिंहासनमा बस्ने होस् या फिर्का गुन्द्रीमाथि बस्ने, सिंहासनमा बस्ने होस् या फिर्का गुन्द्रीमाथि बस्ने, सबैलाई उस्तै शान्ति सुख छैन सरकार। संविधानमा नारीलाई सम्मान छ कि छैन सरकार? हेपिएरै अझै रुनुपर्ने हो कि होइन सरकार?
एकदम धन्यवाद छ सर। तपाईँ गजल अझ छ भने फेरि पनि सुनौँ, छ भने।
एउटा गजल छ सुनाउँछु म लास्ट।
सक्यो?
एउटा गजल।
ल ल ल, सुरु गरिहालौँ सर, ढिलो नगरिकन।
परेलीमा आँसु भिजाइरहे त्यो सागरभित्र, कल्पना नै गरिन जिन्दगी जब पुग्यो ठक्करभित्र। परेलीमा आँसु भिजाइरहे त्यो सागरभित्र, कल्पना नै गरिन जिन्दगी जब पुग्यो ठक्करभित्र। बाटो बिनाको यात्रा मेरो यात्रा बिनाको सफर, बिनाको सफर, सुख दुःख सुख भइ नै हाल्छ जीवनको जन्जिरभित्र। सुख दुःख नै भइ नै हाल्छ जीवनको जन्जिरभित्र। परदेशिनु रहर होइन बाध्यता हो गरिबीलाई, परदेशिनु रहर होइन बाध्यता हो गरिबीलाई। शरीरभित्र, परेलीमा आँसु भिजाइरहे त्यो भित्र। बुबा, यो समाजमा नातावाद भन्ने चिज छैन जस्तो लाग्छ, यो समाज नातावाद भन्ने चिज छैन जस्तो लाग्छ। बुबाबाटै हुन्छन् छोरी आफ्नै घरभित्र, कल्पना नै गरिन जिन्दगी जब पुग्यो ठक्करभित्र। 24 घन्टा ड्युटी अनि मालिकका तुच्छ वचनहरू, 24 घन्टा ड्युटी अनि मालिकका तुच्छ वचनहरू, के रहेछ वास्तविकता हेर्छु आफ्नै तकदिरभित्र। आँसु भिजाइरहे त्यो सागरभित्र, कल्पना नै गरिन जिन्दगी जब पुग्यो ठक्करभित्र।
धेरै धेरै धन्यवाद सर, तपाईँले आउनुभयो, 2-3 गजल वाचन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु। कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले साहित्यमा चालेका पाइला सदैव अगाडि बढ्दै जानु भन्न चाहे। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, शुभयात्री शुभरात्रि भन्न चाहन्छु यताबाट। नमस्कार सर।
हस्।
अहिले योगेन्द्र छेत्री सर आउँदै हुनुहुन्थ्यो, उहाँ आउनु भएको थियो। उहाँले चाहिँ आफ्नो गजल राखेर गइहाल्नु भएको छ। अब हाम्रो समय पनि सकिन लागेको छ। लगभग लगभग तपाईँको माझमा हामी 1 घन्टासम्म रहेका थियौँ होइन। अब दसैँ तिहार नजिकै पनि आउँदैछ, सबैले एउटा कोरोनाको महामारी पनि बढिराखेको छ। तपाईँले आफ्नो ख्याल गरेर आफ्नो हेरचाह गरेर चाहिँ सबै स्वस्थ आफ्ना पाइलाहरू अगाडि बढाउनु होला है। जहाँ भयो भने जस्तो अवस्थामा भयो भने स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहे यताबाट तपाईँलाई। अब म पनि छुट्टिने तर्खरमा छु। तपाईँले पनि सदैव यसरी माया ममता दिँदै दिँदै गर्नुहोला। जस्तो के लाग्छ कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला भन्न चाहे। अहिलेको बसाइबाट म पनि छुट्टिन चाहन्छु। नारायण प्रस्तोता नारायण बिसी, सदैव यसरी नै माया गर्नुहोस् भन्दै शुभरात्रि शुभ पल भन्दै अहिलेको बसाइबाट बिदा भए। नमस्कार।